असन्तुष्टि, युवाहरूमा देखिएको फ्रस्ट्रेसन, यो सबै हेर्दा र नेतृत्व पङ्क्तिले यो चाहिँ चिजलाई आत्मसात गर्नुतिर भन्दा संविधानलाई पनि मिच्ने, किनकि यो सरकार बनेको पनि मलाई संविधान सम्मत लागेकै छैन। सम्मान्य प्रधान न्यायाधीशजी यहाँ हुनुहुन्छ, मलाई संविधान सम्मत बिल्कुलै लागेको छैन। यो संविधान मिचेर बनेको सरकार हो। 76(2), 76(3) मैले सधैँ भन्ने गरेको मिचेर बनेको सरकार हो। राष्ट्रपतिमाथि जबरजस्त दबाब दिएर राष्ट्रपतिलाई निरीह बनाएर बनेको सरकार हो भन्ने आरोप छ मेरो। यो लोकतान्त्रिक पनि छैन भन्ने आरोप छ मेरो। यो लोकतान्त्रिक तरिकाद्वारा बनेको पनि छैन। पहिलो र दोस्रो पार्टी यहाँ कुरा आइ नै सक्यो। सामान्यतः लोकतन्त्रमा यस्तो त हुँदैन। त्यहाँ लोकतन्त्रको मर्म विपरीत पनि आएछ, संविधानको मर्म विपरीत पनि आएको छ। यसले खोजिराखेको छ संविधानलाई कहीँ न कहीँ कर्नरमा पार्न खोजेकै छ। त्योभन्दा अगाडि उहाँहरूले कर्नरमा पार्नुभन्दा अगाडि हामीले चाहिँ यसलाई ट्र्याकमा ल्याउने संविधान संशोधनद्वारा, परिवर्तनद्वारा, किनकि उहाँहरूले संविधान संशोधन भन्ने जे कुरा गर्नुभयो त्यो आफूले गरेको संविधान विपरीतको काम, किनकि उहाँहरूलाई थाहा छ